उत्तरमा रहेको सैन्य अखाडामा घातक हमला।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्रीद्वारा मन्त्री परिषद विस्तार लगत्तै सभामुखको चयनका सन्दर्भमा सर्वदलीय बैठक, कांग्रेसको ध्यानमा कुन कुन पद?
राष्ट्रपति अवश्य पनि प्राथमिकताको विषय हो, सभामुख उपसभामुखमा एउटा।
दुर्घटनाग्रस्त विमानमा ज्यान गुमाएका मध्ये एकजना बाहेक सबैको शव भेटियो। पोस्टमार्टम गरेर शव बुझाउने कार्य छिटो गर्न आफन्तहरूको आग्रह।
यो पोस्टमार्टमको कुरो चाँडो गरिदिँदा हामी र हामी लगायत अन्य पीडित परिवारलाई सानो भए पनि राहत मिल्थ्यो होला।
सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अफ्रिकी मुलुक सोमालियामा जिहादी समूह अल शबाबले राजधानी मोगादिसुको उत्तरमा रहेको सैन्य अखाडामा घातक हमला गरेको छ। यसअघि उक्त समूहले लडाईँमा श्रृंखलाबद्ध हार बेहोरिरहेको थियो। बिहान सबेरै उक्त समूहका विद्रोहीहरूले एक वरिष्ठ सैन्य कमान्डर सहित कैयन सैनिकलाई मारिदिएका छन्। सोमबार सोमाली सेनाले एक दशकसम्म अल शबाबको कब्जामा रहेको होराडेरे बन्दरगाह पुनः आफ्नो नियन्त्रणमा आएको घोषणा गरेको थियो। श्रीलंकाको मन्त्री परिषदले जारी गम्भीर आर्थिक समस्याका कारण केही सरकारी क्षेत्रका कर्मचारीहरूको तलब भुक्तानी एक हप्तासम्म ढिलो गर्ने निर्णय गरेको छ। प्रबन्धक र सर्वेक्षक बाहेकका अन्य कर्मचारीको तलब भने समयमै दिने प्रस्ताव मन्त्री परिषदले पारित गरेको छ। सबै मन्त्रालयहरूलाई आफ्नो खर्च 5% घटाउन निर्देशन दिइएको छ। बीबीसी संवाददाता अनवर हसन एथिराजन भन्छन्,
Sri Lanka is facing its worst ever economic
श्रीलंकाले उसको इतिहासकै सबैभन्दा खराब आर्थिक संकट झेलिरहेको छ। उसको विदेशी मुद्रा सञ्चित इन्धन जस्ता आयात गर्न पनि निकै कम छ। बेलारुसकी प्रमुख विपक्षी नेत्री स्भितलाना तोखानोभस्कियाले आफू र देशका अधिनायकवादी शासकका कटु आलोचक 4 जना विरूद्ध मिन्स्कमा थालिएको सुनुवाईको निन्दा गरेकी छन्। उनले त्यसलाई न्यायको उपहासको संज्ञा दिइन्। ती पाँचैजना व्यापक रूपमा बदनाम निर्वाचनबाट अलेक्सान्डर लुकासेन्को पुनः निर्वाचित भएपछि सन् 2020मा भएका ठूला प्रदर्शनहरूमाथि गरिएको दमनका क्रममा देश छाडेर भागेका हुन्। अतिवादको आरोपमा दोषी ठहर भएमा उनीहरूको नागरिकता खोसिन सक्छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतीय समकक्षी नरेन्द्र मोदीलाई वार्ताको निम्ति आफूले प्रस्ताव गरेको बताएका छन्। अल अरेबिया न्यूज च्यानललाई दिएको अन्तर्वार्तामा उनले कश्मीर लगायत दुई देशबीच विवादित क्षेत्रको सम्बोधन गर्न वार्ताको प्रस्ताव राखेको जानकारी दिए। गम्भीर र इमान्दार वार्ता आफूले चाहेको उनको भनाइ छ। शरीफले दुई देशबीचको युद्धले दुःख, गरिबी र बेरोजगारी बाहेक केही पनि नदिने टिप्पणी गरे। सन् 1947मा ब्रिटेनको उपनिवेशबाट स्वतन्त्र भएता भारत र पाकिस्तानले 3वटा युद्ध लडेका छन्। र चीनको जनसंख्या 6 दशकभन्दा लामो अन्तरालपछि पहिलो पटक कम भएको आधिकारिक तथ्याङ्कले देखाएको छ। बेजिङको राष्ट्रिय तथ्याङ्क विभागका अनुसार एक वर्षमा 8,50,000 जनसंख्या घटेको छ र कुल जनसंख्या 1 अर्ब 40 करोड़ भन्दा केही बढी छ। चीनले 7 वर्ष अघि एकमात्र सन्तानको कड़ा नियम अन्त्य गर्दै 3 जनासम्म सन्तान जन्माउन अनुमति दिएको थियो। तर आर्थिक वृद्धिको निम्ति ठूलो श्रम शक्तिमा निर्भर उक्त देशको जनसंख्या कम हुन नदिन त्यो नीति विफल देखिएको छ। पछिल्लो पटक सन् 1960 को दशकको सुरुमा निकै खराब भोकमरीका बेला चीनको जनसंख्या कम भएको थियो। विश्वको सबैभन्दा धेरै जनसंख्या भएको देशको रूपमा भारतले चीनलाई यो वर्षसम्ममा उछिन्ने ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री नियुक्त भएको 23 दिनपछि अधिकांश नयाँ अनुहारलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। 23 सदस्यीय मन्त्री परिषदमा 15 जना पहिलो पटक मन्त्री बनेका छन्। प्रचण्डले मंगलबार राप्रपाबाट राजेन्द्र लिङ्गदेनलाई उपप्रधान सहित 12 जना मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त गरे। यससँगै सरकारमा 4 जना उपप्रधानमन्त्री पुगेका छन्। मन्त्रीमण्डलमा नेकपा एमालेबाट परराष्ट्रमा विमला राई पौड्याल, स्वास्थ्य तथा जनसंख्यामा पदम गिरी, महिला तथा बालबालिका।
भगवती चौधरी र रक्षामा हरि उप्रेती मन्त्री भएका छन्। नेकपा माओवादी केन्द्रबाट संचार सूचना प्रविधिमा रेखा शर्मा, संघीय मामिला तथा सामान्य प्रशासनमा अमनलाल मोदी र संस्कृति, पर्यटन तथा नागरिक उड्डयनमा सुदन किराती मन्त्री भएका छन्। राप्रपाबाट ऊर्जा, जलस्रोत तथा सिंचाईमा लिङदेन, शहरी विकासमा विक्रम पाण्डे र कानून, न्याय तथा संसदीय मामिलामा ध्रुवबहादुर प्रधान मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षा तथा विज्ञान प्रविधिमा शिशिर खनाल र श्रम, रोजगार तथा सामाजिक सुरक्षामा डोलप्रसाद अर्याल मन्त्री बनेका छन्। स्वतन्त्र पार्टीकै डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री, राप्रपाबाट दीपक सिंह ऊर्जा राज्य मन्त्री र माओवादीबाट सुशीला श्रीपाली मन्त्री नियुक्त भएका छन्। यसबीच पर्सि हुने सभामुखको चुनावको निम्ति भोलि उम्मेदवारी दर्ता गरिँदैछ। ती लगायतका विषयमा प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक पनि आज आयोजना गरेका थिए। सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेसले प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दिन्छ कि दिन्न? साथी शरद केसीले यो प्रश्न कांग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई सोधेका थिए।
बिहान पदाधिकारीहरूको बैठक छ, त्यसमै हामी निर्णय गर्छौँ। मूलत अब राष्ट्रपतिको संस्था र सभामुखको संस्था पार्टीगत भन्दा माथि उठेर काम गर्नुपर्ने आवश्यकता छ। हामी सबभन्दा ठुलो दल पनि हौँ। त्यस अर्थमा प्रधानमन्त्रीले यो सबैको सल्लाह लिएर साझा निष्कर्ष निकाल्छौँ भन्दै आउनु भएको छ। त्यसै किसिमको एउटा निष्कर्षका साथ अगाडि बढ्ने हो भने हाम्रो त्यही हिसाबको हुन्छ। यस विषयमा आजसम्मको उहाँहरूको कुराको प्रस्तुति भोलि हाम्रो चाहिँ मिटिङमा होला। त्यसकै आधारमा हामी कसरी अगाडि बढ्छौँ भन्ने निष्कर्ष निस्किन्छ।
तपाईँको पार्टीलाई के प्रधानमन्त्रीले हामी दुईटा मध्ये एउटा पद दिन सक्छौँ भन्ने अलिकति विश्वासै दिलाएको हुनाले छलफल भइराखेको छ कि प्रयास मात्रै गरेको यो?
होइन, यसमा उहाँले त्यस्तो किसिमको संकेतहरू पनि गर्नुभएकै हो होइन, कि यो राष्ट्रपतिको अहिलेसम्म भनौँ न यो पदको दुरुपयोग भयो, सभामुखको पद पनि संसदीय प्रक्रियालाई निष्पक्ष ढङ्गबाट अगाडि बढाउन त्यस्तै खाले एउटा साझा दृष्टिकोण राख्ने र पार्टीसनभन्दा माथि उठेर काम गर्ने, सबैको प्रतिनिधित्व गर्ने प्रतिनिधि हुन आवश्यक छ। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत कुन आधारमा दिएको थियो भने प्रधानमन्त्री संविधानको रक्षाको पक्षमा उभिनुहुन्छ र त्यो निष्पक्षता र संविधान रक्षाको लागि सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको जुन संस्था छ त्यसको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यसमा त्यो किसिमको सुनिश्चितता हुन्छ कि हुँदैन हामीले हेरिराखेका छौँ।
भनेको सभामुख र राष्ट्रपति मध्ये एउटामा चाहिँ नेपाली काङ्ग्रेसको दाबी।
राष्ट्रपति अवश्य पनि प्राथमिकताको विषय हो, सभामुख उपसभामुखमा एउटा
विपक्षमा बसिसकेपछि सत्ता पक्षसँग हामीलाई राष्ट्रपति देऊ भन्न कतिको राजनीतिक हुन्छ, नैतिक हुन्छ?
होइन। हेर्नुहोस्, यो सरकार बनाउने विषय र यो राष्ट्रपति सभामुखको विषय चाहिँ भिन्न विषय हो। राष्ट्रपति र सभामुखको इन्स्टिट्युसनले अलग किसिमले काम गर्नुपर्छ।
यदि मानौ सत्ता गठबन्धनकै सरकार बनिदिएको भए, यो निरन्तर रहेको भए तपाईँहरूले एमालेलाई राष्ट्रपति दिनुहुन्थ्यो?
होइन, त्यो अवस्थामा त्यो छलफलको विषय बन्न सक्छ, किन बन्न सक्छ? विशेष गरेर यो संविधानलाई नै कुल्चिने कुरा त्यही गठबन्धनको प्रमुख दलबाट उठ्यो नि त अहिले वर्तमान गठबन्धनको।
होइन, प्रधानमन्त्री प्रचण्ड हुँदा हुँदै केपी ओलीले संसद विघटन गर्ने कल्पना कसरी गर्न सकिन्छ?
यी यो विघटनको कुरा, संविधानलाई कुल्चिने कुरा, कतै यी संस्थाहरूको उपयोग चाहिँ त्यसकै लागि गरिनेछ भन्ने त आशंका त बढ्यो नि। त्यसो हुनाले त यो विषयमा प्रधानमन्त्रीले पनि सोध्नुपर्ने अवस्था आयो नि त।
यदि सत्ता पक्षले तपाईँहरूलाई राष्ट्रपति अथवा सभामुख दिन चाहेन भने तपाईँहरू हारे पनि चुनाव लड्छौँ भन्ने मनस्थितिमा हुनुहुन्छ कि?
होइन, त्यो अवस्थामा त हामीले आफ्नो कोर्स त अब लिनुपर्छ नि। हामी कहाँ उभिन्छौँ, हामी किन उभियौँ भन्ने कुरा त हामीले गर्नुपर्छ नि। विश्वासको मत दिएको चाहिँ तत्कालको लागि भनेर दिएका छौँ। यो संविधानको पक्ष प्रधानमन्त्री उभिनु परीक्षणमा खरो उत्रिनुहुन्छ भन्ने मान्यताका साथ दिएको हो नि।
यदि उनीहरूले राष्ट्रपति र सभामुख मध्ये एउटा तपाईँहरूलाई दिएनन्, पार्टीलाई दिएनन् भने तपाईँहरूले तत्कालै विश्वासको मत फिर्ता लिनुहुन्छ?
हामी त तत्कालको लागि हामीले समर्थन गर्यौँ र संविधानको रक्षाको पक्षमा प्रधानमन्त्री उभिनुहुन्छ भन्ने अपेक्षाका साथ होइन, नत्र हामी न सरकारमा छौँ, हामी सरकारमा छैनौँ, हामी विपक्षमै छौँ भन्ने कुरो त हामीले पटक पटक भन्दै आएका छौँ कि।
भोलि त मनोनयन दर्ताको मिति छ, सभामुखमा दिएनन् भने तपाईँहरूले राष्ट्रपतिको चुनावसम्म पर्खिने कि पहिले नै पुनर्विचार?
होइन, यो विषय त एउटा समझदारी बन्यो भने अब त्यो एउटा विश्वासमा चल्ने न हो सबै कुराहरू त।
तर आज सर्वदलीय बैठकमा सुनिहाल्नुभयो केपी शर्मा ओलीले त अब यो तपाईँहरूलाई दिन सकिँदैन भनेर जवाफ फर्काएको भनेर।
उहाँको त अब त्यही दिन जुन अभिव्यक्ति आयो विश्वासको मत दिने बैठकमा कि यो चाहिँ जाल हाल्यो, यो गर्यो भन्ने किसिमको। उहाँ त सम्पूर्ण कुरा चाहिँ अब आफ्नो मुठीमा उहाँले जे चाह्यो त्यही अनुसार चाहिँ सरकार चल्नुपर्छ, राष्ट्रपतिको इन्स्टिट्युसन, सभामुखको इन्स्टिट्युसन सम्पूर्ण उहाँको ग्रिपमा हुनुपर्छ भन्ने मानसिकता उहाँको छ। त्यस कारण प्रधानमन्त्री कहाँ
उनले दाबी गरेको पनि त प्रचण्ड तपाईँकै पूर्व सहकर्मी प्रचण्डसँगको सहमति अनुसार बोलेको त हो नि त्यो पनि।
अब के अनुसार बोल्नु भएको छ त्यो त अब व्यवहारमा आइहाल्छ होइन। उहाँ त्यही ठाउँमा उभिने हो भने अब त्यही किसिमबाट हामीले आफ्नो चाहिँ कोर्स चाहिँ उ गर्नुपर्छ। उहाँहरूले जुन इन्डिकेसन दिनुभएको थियो साझा दृष्टिकोण विकसित गर्ने, सबैसँग छलफल गर्ने भन्ने कुराहरू उहाँ गर्दै आउनु भएको थियो। हामी ओलीजीसँग यो कुरा उहाँले चाहिँ त्यो कुरा मान्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। प्रचण्ड कहाँनिर उभिनुहुन्छ, प्रधानमन्त्री कहाँनिर उभिनुहुन्छ, यो सम्पूर्ण इन्स्टिट्युसन त्यो प्रवृत्तिले संविधानलाई कमजोर गर्ने कुरा गरिरहनु भएको छ। त्यहाँ पुर्याउने कि नपुर्याउने भन्ने कुरो उहाँमा अब निर्भर गर्छ।
उनी थिए कांग्रेसका प्रवक्ता प्रकाश शरण महत शरद केसीसँग कुरा गर्दै। अब अर्को प्रसंग। लगातार तेस्रो दिनको खोजीपछि आइतबार पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका 72 जना मध्ये 71 जना यात्रुहरूको शव फेला परेको अधिकारीहरूले बताएका छन्। मंगलबार थप एक व्यक्तिको शव फेला परेको जानकारी प्रहरी अधिकारीले दिएका छन्। महिलाको शव खोजमा फेला परेको गण्डकी प्रदेश कार्यालयका एसपी खड्कबहादुर खत्रीले जानकारी दिएका छन्। अब एकजना फेला पर्न बाँकी रहेको उनले बताए। यसबारे थप विवरण दिँदै पोखराबाट हाम्रा संवाददाता नारायण कार्की।
अब आज दिनभर चाहिँ के भने त्यो सेती नदीलाई नहरतिर चाहिँ पठाएर सेती सुकाएर आज चाहिँ अझै फराकिलो ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ खोजी सुरु गरेको स्थानीय उद्धारकर्ताहरू चाहिँ संलग्न थिए र चाहिँ घटनास्थलबाट चाहिँ अलिकति तल सेती नदीकै खोजमा चाहिँ एकजना महिलाको शव फेला परेपछि 72 मध्ये 71 जनाको चाहिँ शव फेला परेको छ र अझै एकजनाको चाहिँ अब व्यक्तिको चाहिँ खोजी भइरहेको छ। स्थानीय प्रशासनले के भनेको छ भने भोलि पनि व्यापक रूपमा खोजी जारी राखिने भनेर भनेको छ।
त्यहाँ उद्धार कर्ममा लागेकाहरूलाई कुनै के उपकरणको कमी देखियो अथवा केही महसुस त्यस्तो भएको छ?
जो सेतीको खोजमा जान्छन् उनीहरूसँग आफै उपकरणको व्यवस्था रहेछ। अब सशस्त्र प्रहरीसँग पनि छ, नेपाल प्रहरीसँग पनि छ, नेपाली सेनासँग पनि छ, त्यो मद्दतले गएको हुन्। तर चाहिँ ज्यादै साँघुरो खोज्न भने चाहिँ जान सक्ने अवस्था हुन्न होइन, त्यो कठिन हुन्छ। ड्रोन पनि युज गरिरहेको थिए, तैपनि के भने अब जो आज चाहिँ एउटा चाहिँ लास फेला परेपछि अब एउटा बाँकी छ, त्यसलाई चाहिँ अब चाहिँ खोजी गर्ने कुरा बताइएको छ।
अनि जाँचबुझ समितिका मान्छेहरू आएर हेर्ने ओर्ने काम गरिराखेका छन् कि के छन् त्यसमा चाहिँ?
जाँच समितिको टोली चाहिँ अब त्यो दिनमा चाहिँ आएर चाहिँ हेरेर चाहिँ स्थलगत अध्ययन गरेर चाहिँ उनीहरू फर्केर सायद अब कोही होलान् पनि यहाँ होइन। अब चाहिँ त्यस्तो चाहिँ सार्वजनिक रूपमा उनीहरू चाहिँ केही कुरा आएको छैन उनीहरूको, त्यो अवस्था छ। र यस बिचमा चाहिँ के भने पोखरामा चाहिँ 22वटा शव चाहिँ यहीँ शनाखत गर्ने, यहीँ परीक्षण गर्ने भनेर चाहिँ राखिएकोमा चाहिँ 22वटै शवको चाहिँ शनाखत गरेर चाहिँ शव परीक्षण गरेर चाहिँ आफन्तहरूलाई चाहिँ बुझाउने कार्य चाहिँ जारी राखेको छ।
उनी थिए पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की। यसबीच मंगलबार 48वटा शव काठमाडौँ ल्याइएको जानकारी शिक्षण अस्पताल स्थित अधिकारीहरूले दिएका छन्। त्यहाँ आवश्यक पोस्टमार्टम लगायतका प्रक्रियाहरू पूरा गरेर शव आफन्तलाई बुझाइने बताइएको छ। ती प्रक्रिया सबै टुङ्ग्याउन कम्तीमा एक साता लाग्न सक्ने एक फोरेन्सिक विज्ञ तुलसी कणेलले बीबीसीलाई जानकारी दिए। तर आफन्तहरू भने अन्तिम संस्कारका निम्ति सकेसम्म उक्त प्रक्रिया चाँडै सम्पन्न हुने आशमा छन्। काठमाडौँ र पोखरामा रहेका आफन्तहरूको भनाई।
हिन्दू धर्मको प्रचलन अनुसार देहावसान भइसकेपछि चाँडो से चाँडो कर्म गर्नु भन्ने छ। त्यो हिसाबले हामीले दाह संस्कार चाहिँ आजै सकेसम्म गर्न चाहन्छौँ। हामी दुःख पाउने हिसाबमा भौतिक, शारीरिक, मानसिक, भावनात्मक सबै त भइ नै सक्यो। अब यो एउटा सिलसिलाको एउटा अन्तिम चरणमा हामी आइसक्यौँ। अब हस्पिटलकै तर्फबाट त अहिले यो पोस्टमार्टमको कुरो चाँडो गरिदिँदा हामी र हामी लगायत अन्य पीडित परिवारलाई सानो भए पनि राहत चाहिँ मिल्थ्यो होला।
अहिले चाहिँ अब छोरीको लास पाइयो, ज्वाइँको लास पाइएको छैन। ज्वाइँको चाहिँ केही अत्तोपत्तो थाहा छैन, त्यो पत्ता लगाएपछि मात्रै चाहिँ दाह संस्कार गर्ने। एउटा समय अन्तरमा यसो भएछ यसो भएछ भन्दै सूचना प्रवाह गर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अलमलमा देखिने कतिपय आक्रोशमा आएको हिजो त्यो अवस्था थियो, आज त त्यस्तो छैन, त्यही पनि त्यसो गर्दा राम्रो हुन्थ्यो होला।
विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको आफन्तको भनाई।
परिवारलाई सानो भए पनि राहत चाहिने।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।